अभियसली फिल गुड जतिखेर हजुरले आफ्नो कन्ट्रीलाई हाइएस्ट लेभलमा रिप्रेजेन्ट गर्नुहुन्छ, किनकि मोस्ट इम्पोर्टेन्ट के छ भने हामी back to back World Cup खेल्यौँ र त्यसको लागि चाहिँ एकदमै खुसी छु। अभियसली फर्स्ट टाइम हेर्दाखेरि जत्र मैले जर्सी रिभिलमा गएको थिएँ अनि मैले ठ्याक्क खोल्दाखेरि चाहिँ मलाई 2014को याद आयो। एकदमै एक्साइटेड थियौँ त्यतिखेर, म सिकी पनि रहेको थिएँ, मेरो फर्स्ट गेम वर्ल्ड कपमा त्यो पनि। र आज फेरि भनौँ न यो जर्सी लगाउँदाखेरि चाहिँ यो चाहिँ डिफ्रेन्ट हो मेरो लागि चाहिँ, डिफ्रेन्ट एक्सपिरियन्स। प्रिपरेसन वाइज राम्रो भइरहेछ। मलाई लाग्छ अब हामी श्रीलङ्का गएर पनि राम्रो गर्नु पऱ्यो, त्यहाँ पनि रेड सोइल छ र प्रिपरेसन जति राम्रो गऱ्यो त्यति राम्रो वर्ल्ड कपको लागि। र म पहिला पनि वानखेडेमा खेलेको थिएँ, I don't know, म 20 वर्ष पहिला जतिखेर म 12 वर्षको थिएँ, अन्डर 14 खेल्न गएको थिएँ र फेरि खेल्न गइरहेको छु र एकदमै एक्साइटेड छु। एकदमै एक्साइटेड छौँ किनकि लास्ट टाइम युएसमा थियो, युएसमा वेस्ट इन्डिजमा हुँदाखेरि पनि हाम्रो फ्यानहरू कहीँ पनि त्यति भनौँ न हाम्रो फ्यानहरू बढी नै हुन्छ कि अरू कन्ट्रीबाट, होइन? र अब त इन्डियामा छ, त्यसले गर्दा चाहिँ मलाई लाग्छ most of the Nepalese fan उहाँ पुग्नुहुन्छ र हामीलाई माया दिनुहुन्छ, किनकि उहाँको माया र ब्लेसिङले गर्दा नि हामी यहाँसम्म पुगेको। र I hope हामीले जति पनि नेपाली फ्यानहरू हुनुहुन्छ वानखेडेमा हजुरलाई भेट्नेछौँ र म एकदमै एक्साइटेड छु हजुरहरूलाई देख्न स्टेडियम।